धनी भाउजू र गरिब नन्दको कथा। काठमाडौँको एउटा अत्यन्तै व्यस्त र कोलाहलपूर्ण क्षेत्रको मुटुमा अवस्थित थियो सुनिताको त्यो विशाल 5 तले महल। घरको बाहिरी बनावट नै यस्तो थियो कि जोसुकैको पनि आँखा नलागिरहन सक्दैन थियो। इटालियन मार्बलको भुइँ, भित्ताभरि महँगा पेन्टिङहरू, छानामा झुन्डिएका चम्किला झालरहरू र हरेक कोठामा एसीको चिसो हावा। यो भौतिक सुख सुविधाको चरम सीमा थियो, जहाँ सुनिता नामकी एउटी महिला आफ्नो श्रीमान र छोराछोरीका साथ रानी बनेर बस्थिन्। सुनिता, जो पैसाको जगमा उभिएको आफ्नो संसारमा कति मात्तिसकेकी थिइन् भने उनलाई आफ्ना आफन्तहरू पनि केवल स्ट्याटसको तराजुमा जोख्ने बानी परिसकेको थियो। उनका श्रीमान विमल सहरका प्रतिष्ठित व्यवसायी थिए, जसले दिनरात कडा मेहनत गरेर यो साम्राज्य खडा गरेका थिए। तर सुनिताको घमण्ड र बडप्पनको अगाडि विमलको विनम्रता प्राय ओझेलमा पर्थ्यो। सुनितालाई लाग्थ्यो पैसा नै संसारको एकमात्र सत्य हो र पैसा नहुनेहरू मानिस होइनन्, केवल एउटा बोझ हुन्। उनको जीवनशैली यस्तो थियो कि बिहानको चिहादेखि बेलुकाको निन्द्रासम्म सबै कुरा विदेशी ब्रान्डका हुन्थे। उनलाई नेपाली उत्पादनहरू वा साधारण मानिसहरूसँग कुरा गर्न पनि आफ्नो स्तर घट्छ जस्तो लाग्थ्यो। उनको यही घमण्डले गर्दा नै घरका कामदारहरू पनि उनीसँग डराउँथे र छिमेकीहरू पनि उनीसँग दूरी बनाएर हिँड्थे। तर सुनितालाई केही फरक पर्दैनथ्यो। उनलाई त केवल आफ्नो विलासी जीवन र साथीहरूसँगको पार्टीको चिन्ता थियो। अर्कोतिर राजधानीबाट करिब 70 किलोमिटर टाढा सिन्धुपाल्चोकको एउटा सानो दुर्गम गाउँमा एउटा फरक नै दृश्य थियो। एउटा भत्किन लागेको पुरानो घर, जसको छाना बर्खाको समयमा जस्तापाताबाट पानी चुहिन्थ्यो, भित्ताहरू चर्किएका थिए र भुइँमा माटोको लेपन थियो। यो विमलाको घर थियो। विमला, जो सुनिताकी नन्दा, श्रीमानकी बहिनी थिइन्। सुनिता र विमला दुईजना महिला भए तापनि उनीहरूको संसार एउटा आकाश र पाताल जस्तै फरक थियो। विमलाको जीवन घमण्डले होइन, सङ्घर्ष र जिम्मेवारीले भरिएको थियो। उनका श्रीमान रामबहादुर एउटा सानो निर्माण साइटमा काम गर्दा अचानक खसेर गम्भीर घाइते भएका थिए। उनको कम्मरको हड्डी भाँचिएको थियो, जसले गर्दा उनी ओछ्यानमै थला परेका थिए। विमलाको काँधमा दुई छोराछोरीको पढाइ, घाइते श्रीमानको औषधोपचार र घरको दैनिक खर्चको पहाड जत्रो जिम्मेवारी थियो। उनी बिहानै उठेर छिमेकीको खेतमा मेलापात गर्न जान्थिन्, दिनभरि घाम पानी नभनी काम गर्थिन् र साँझ घर फर्किएर बिरामी श्रीमानको सेवा र छोराछोरीको पढाइमा लाग्थिन्। उनका हातका औँलाहरू काम गरेर खसरा भएका थिए, अनुहारमा घामले डढेको दाग थियो र साडी ठाउँ ठाउँमा टाला लगाइएको हुन्थ्यो। तर उनको हृदय भने सुनिताको जस्तो कठोर थिएन। उनीसँग पैसा थिएन, तर आत्मसम्मान र मानवीयता थियो। उनी आफ्ना दाजु विमललाई भगवान मान्थिन् र सधैँ उनीहरूको सुखको कामना गर्थिन्। यद्यपि सुनिताले कहिल्यै उनीहरूको हालखबर सोध्ने कष्ट गरेकी थिएनन्। दिनहरू बित्दै गए र विमलाको समस्याहरू झन गहिरिँदै गए। उनका जेठा छोरा, जो 10 कक्षामा पढ्दै थिए, उनको परीक्षा नजिकिँदै थियो। विद्यालयको शुल्क र परीक्षाको फारम भर्ने पैसा नभएर उनी निकै चिन्तित थिइन्। गाउँका साहु महाजनसँग ऋण माग्दा कसैले पत्याएनन्, किनकि रामबहादुरको उपचारमा लागेको ऋण अझै तिर्न बाँकी थियो। विमलालाई लाग्यो अब दाजु विमल कहाँ जानुको विकल्प छैन। उनले यो कुरा श्रीमानलाई भनिन्, तर रामबहादुरले आफ्नो स्वाभिमानको हवाला दिँदै अस्वीकार गरे। विमला, हामी गरिब छौँ, तर मागेर खाने होइनौँ। दाईले सम्झिनु भएको भए आफै गर्नुहुन्थ्यो होला, उनले दुखी हुँदै भने। तर विमलाले बुझेकी थिइन् कि यदि अहिले पैसाको जोहो भएन भने छोराको भविष्य अन्धकारमा पर्नेछ। उनले श्रीमानलाई सम्झाइन्, तपाईँको उपचार र छोराको पढाइभन्दा ठूलो मेरो इज्जत होइन। दाजुले त मलाई मर्न दिनुहुन्न होला। निकै गाह्रो मन बनाएर विमलाले सहर जाने निर्णय गरिन्। उनीसँग बाटो खर्चको लागि पनि पैसा थिएन। उनले आफ्नो एउटा सानो सुनको झुम्का, जुन उनले विवाहको समयमा माइतीबाट पाएकी थिइन्, त्यो बेचेर बाटोको भाडा जुटाइन्। काठमाडौँ पुग्दा विमलालाई अर्कै संसारमा आए जस्तो लाग्यो। ठूला ठूला भवनहरू, गाडीको होहल्ला र मानिसहरूको हतार। उनले निकै कसरत गरेर दाजु विमलको घर पत्ता लगाइन्। जब उनी भित्र छिर्न खोजिन् तब गार्डले उनलाई रोक्यो। कसलाई भेट्ने हो? यहाँ यत्तिकै पस्न पाइँदैन, गार्डले कडा स्वरमा भन्यो। दाई, म यो घरको छोरी हुँ, विमल दाईको बहिनी विमला, मलाई भित्र जान दिनुस्। गार्डले शङ्काको दृष्टिले हेर्दै भन्यो, हाकिम साहबकी बहिनी? तिम्रो हुलिया त देख्दा त्यस्तो लाग्दैन। ल ठिक छ, म खबर गर्छु।
गार्डले इन्टरकमबाट भित्र खबर गर्यो। त्यो समयमा सुनिता सोफामा बसेर पत्रपत्रिका पढ्दै थिइन् र कफी पिउँदै थिइन्। गार्डको खबर पाएपछि उनको अनुहार तुरुन्तै अँध्यारो भयो। ओहो, यो गरिब फेरि किन आइपुगी? पक्कै केही न केही माग्न आएकी होली। यसलाई अहिले भित्र नपठाऊ, म पछि कुरा गर्छु, सुनिताले नमिठो स्वरमा भनिन्। गार्डले विमलालाई भन्यो, भाउजूले अहिले समय छैन भन्नुभयो, बाहिरै बस्नुस्। विमला गेटको एउटा कुनामा बसेर पर्खन थालिन्। चर्को धाम थियो र उनीसँग पानी पिउने पैसा पनि थिएन। उनका आँखामा आँसु भरिए, तर उनले बाहिर निस्कन दिइनन्। उनलाई आफ्नो दाजुको याद आइरहेको थियो, जो बाल्यकालमा उनलाई काखमा बोकेर हिँड्थे। धेरै घण्टाको प्रतीक्षापछि जब सुनिताका साथीहरू आएर गए, तब मात्र विमलालाई भित्र बोलाइयो। उनी भित्र छिर्दा सुनिता सोफामा यसरी बसेकी थिइन् मानौ उनी कुनै रानी हुन्। अहो विमला, निकै बेर लगायौ त, घरमा सबै ठिक छ? विमलाले नजिक नआई टाढैबाट औपचारिक प्रश्न गरिन्। उनको आवाजमा कुनै आत्मीयता थिएन, केवल देखावटीपन थियो। विमलाले भुइँतिर हेर्दै भनिन्, भाउजू, दाई हुनुहुन्छ? अलि जरुरी काम थियो। सुनिताले चुरोटको धुवाँ फाल्दै भनिन्, विमल त अफिसमा हुनुहुन्छ, बेलुका मात्र आउनुहुन्छ। काम के थियो मलाई भन न। विमलाले आफ्नो छोराको परीक्षा शुल्कको कुरा गरिन् र केही पैसा सहयोग माग्नु पर्यो भनिन्। सुनिताले व्यङ्ग्यपूर्ण हाँसो हाँसिन्। विमला, तिमीहरू सधैँ यस्तै कुरा लिएर आउँछौ। हाम्रो पनि धेरै खर्च छ। घर चलाउनु, छोराछोरीलाई महँगो बोर्डिङमा पठाउनु, गाडीको मर्मत सम्भार र यो ठूलो घरको रेखदेख। पैसा रुखमा फल्दैन कि तिमीलाई जति बेला पनि दिइरहन। विमलाको मनमा चोट लाग्यो, तर उनले आफूलाई सम्हालिन्। भाउजू, मलाई थाहा छ तपाईहरूको खर्च धेरै छ, तर मलाई धेरै होइन, अलिअलि भए पनि हुन्छ। म पछि फिर्ता गरिदिन्छु, उनले अनुरोध गरिन्। सुनिताले झर्किँदै भनिन्, फिर्ता गर्ने? कुन पैसाले? तिमीले मेलापात गरेर कति कमाउँछौ र? तिम्रो श्रीमान त थला नै परेका छन्। यो पैसा फिर्ता आउनेवाला छैन। बरु एउटा काम गर, तिम्रो गाउँको त्यो सानो जग्गा हामीलाई बेचिदेऊ अनि हामी पैसा देऊला। विमला चकित भइन्। त्यो जग्गा उनीहरूको पुर्ख्यौली सम्पत्ति थियो, जहाँ उनीहरूको सानो घर थियो। भाउजू, त्यो घर त हाम्रो बास हो, त्यो बेचेपछि हामी कहाँ बस्ने? उनले सोधिन्। सुनिताले कडा स्वरमा भनिन्, त्यो त तिमीहरूको समस्या हो, म त केवल सल्लाह दिँदैछु। पैसा चाहिन्छ भने जग्गा बेच्नुपर्छ, नत्र मसँग अरू कुनै विकल्प छैन। विमलाले आफ्नो आत्मसम्मानमा ठूलो धक्का महसुस गरिन्। उनले भाउजूको अनुहारमा केवल स्वार्थ र घमण्ड देखिन्। त्यति नै बेला विमल अफिसबाट घर फर्किए। उनले बहिनीलाई देखेर खुसी भए। अरे विमला, कहिले आइस? यति ढिलो खबर गरेको? विमलले बहिनीलाई अँगालो हाल्न खोजे, तर सुनिताले बीचमै कुरा काटिन्। आएकी थिए केही माग्न। मैले भने हामीसँग अहिले फाल्तु पैसा छैन। विमलले आफ्नी श्रीमतीको व्यवहार देखेर लज्जित महसुस गरे, तर उनले सुनिताको अगाडि केही बोल्न सकेनन्। उनले विमलालाई भित्र लैजान खोजे, तर सुनिताले भनिन्, उसलाई हतार छ रे, जान्छु भन्दैछ। विमलले गोजीबाट केही नोटहरू निकालेर विमलाको हातमा थमाए। ल, यो बाटो खर्च र छोराको लागि राख, अहिले अलि टाइट छ, पछि हेरौँला। विमलाले त्यो नोट हेरिन्। उनलाई चाहिएको 50,000 थियो। उनले त्यो नोट दाजुलाई नै फिर्ता दिइन्। पर्दैन दाई, बाटो खर्च त मसँगै छ, सन्चै हुनुहोला। विमलाले आफ्नो आत्मसम्मान बचाउन त्यो पैसा अस्वीकार गरिन् र तुरुन्तै त्यो भव्य महलबाट बाहिर निस्किन्। सुनिताले त विमला गएकोमा खुसी नै भइन्। उनलाई लाग्यो कि उनको घरको इज्जत बच्यो, तर विमलको मनमा भने खिन्नता थियो। उनले बहिनीको अवस्था देख्न त चाहेनन्, तर उनको मनमा एउटा काँडा त बिजिरहेको थियो। विमला बाहिर निस्कदा साँझ पर्न लागिसकेको थियो। उनले सहरको चकमक्की बत्तीहरू हेर्दै आफ्नो खाली हातलाई हेरिन् र संकल्प गरिन्, म अब कहिल्यै कसैसँग हात फैलाउने छैन, म आफै केही गर्नेछु। उनी बस पार्कतिर लागिन्। उनको मनमा दुःख थियो, तर साथै अगाडि बढ्ने एउटा नयाँ आशा पनि थियो। यो सहरले उनलाई अपमान गर्यो, तर उनले यसै सहरबाट सङ्घर्षको पाठ सिकिन्। विमला गाउँ फर्किएपछि उनको जीवन झन सङ्घर्षपूर्ण भयो। उनले आफ्नो जग्गा बेच्नुको सट्टा गाउँकै एउटा सानो पसल सुरु गर्ने निर्णय गरिन्। बिहानै उठेर उनी सामान किन्न बजार जान्थिन् र दिनभरि पसलमा बस्थिन्। उनको पसलमा मानिसहरू आउन थाले र बिस्तारै उनको व्यापार बढ्दै गयो। उनले छोराको परीक्षा शुल्क पनि जुटाइन्। उता सुनिताको जीवनमा भने एउटा ठूलो परिवर्तन आयो। विमलको व्यवसायमा अचानक घाटा लाग्यो र उनले धेरै ऋण लिनु पर्यो। उनको भव्य महल पनि ब्याङ्कको कब्जामा जान थाल्यो। सुनिताको घमण्ड बिस्तारै कम हुँदै गयो। उनले बुझिन् कि पैसा सधैँ रहँदैन, तर सम्बन्ध रहन्छ। उनलाई विमलाको याद आउन थाल्यो, जसलाई उनले अपमान गरेर पठाएकी थिइन्। तर अब धेरै ढिलो भइसकेको थियो।
विमला आफ्नो सङ्घर्षले सफलताको शिखरमा पुग्दै थिइन् र सुनिता आफ्नो घमण्डको कारणले पतनको बाटोमा थिइन्। विमलाको सङ्घर्षपूर्ण कथाले उनको गाउँमा मात्र नभएर सहरमा पनि चर्चा पाउन थाल्यो। उनको छोराले परीक्षामा राम्रो नतिजा ल्यायो र विमलाको सपना साकार हुन थाल्यो। सुनिताले त अब विमलाको अगाडि न त आउन सक्थिन्, न त केही सहयोग माग्न सक्थिन्। उनले बुझिन् कि पैसाले संसार किन्न सकिन्छ, तर सम्मान र माया होइन। यो कथाले मानिसलाई सधैँ आफ्नो मानवीयता र सम्बन्धको कदर गर्न सिकाउँछ। पैसाको घमण्डले मानिसलाई कहिल्यै सुख दिँदैन, बरु दुःखको खाडलमा खसाल्छ। विमलाको सङ्घर्षले देखाउँछ कि आत्मसम्मान र कडा मिहिनेतले नै मानिसलाई सफल बनाउँछ। सुनिताको पतनले देखाउँछ कि घमण्डको फल सधैँ तितो हुन्छ। यो कथाको अर्को भागमा हामी हेर्नेछौँ कि कसरी विमलाले आफ्नो सफलताको शिखरमा पुगेर सुनितालाई मद्दत गर्छिन् र सुनिताले आफ्नो गलती महसुस गर्छिन्। तर अहिलेको लागि यो कथाले हामीलाई एउटा महत्त्वपूर्ण सन्देश दिन्छ।
विमलाले काठमाडौँको त्यो भव्य महलबाट बाहिरिँदा मनमा बोकेको अपमान र आँसुलाई एउटा ऊर्जामा बदलिन्। उनी जब गाउँ फर्किन्, उनलाई थाहा थियो कि अब अरूको भर परेर जीवन चल्दैन। उनको सानो घरको दैलोमा उभिएर उनले फेरि एकपटक आफ्नो ओछ्यानमा थला परेका श्रीमान र भोक भोकै बसेका छोराछोरीलाई हेरिन्। उनको मुटु चसक्क भयो, तर त्यसै क्षण उनको अनुहारमा एउटा फरक दृढता आयो। उनले छोराको परीक्षा शुल्कका लागि आफ्नो घाँटीमा भएको एउटा सानो सुनको ताबिज, जुन उनलाई आमाले दिएकी थिइन्, त्यो बेच्ने निर्णय गरिन्। त्यो सुनको ताबिज उनको अन्तिम सम्पत्ति थियो, तर छोराको भविष्यको अगाडि त्यो केही थिएन। विमलाले त्यो ताबिज लिएर नजिकैको बजारमा गइन् र त्यसलाई बेचेर आएको पैसाले छोराको कलेजको भर्ना शुल्क बुझाइन्। त्यसपछि उनीसँग बाँकी रहेको केही पैसाले उनले आफ्नो सानो घरको एउटा कुनामा केही थान चामल, दाल, नुन, तेल र मसलाहरू ल्याएर राख्न थालिन्। यो उनको सानो पसलको सुरुवात थियो। गाउँका मानिसहरूले सुरुमा उनको मजाक उडाए। "ए विमला, तिम्रा श्रीमान बिरामी छन्, तिमी आफै मेलापात गर्छौ, यो पसल कसरी चलाउँछौ?" कसैले भने। तर विमलाले कसैको कुरा सुनिनन्। उनले बुझेकी थिइन् कि पसल चलाउन पैसा भन्दा पनि इमान्दारिता र मेहनत चाहिन्छ। उनले आफ्नो पसलमा सामानहरू उचित मूल्यमा बेच्न थालिन्, जसले गर्दा गाउँलेहरू बिस्तारै उनको पसलमा आउन थाले। सुरुमा दिनको केही सयको व्यापार हुन्थ्यो, तर बिस्तारै त्यो हजारौंमा पुग्न थाल्यो। उनी बिहानै उठेर सामान किन्न हिँड्थिन् र दिनभरि पसलमा बसेर ग्राहकहरूको सेवा गर्थिन्। उनी कहिल्यै कसैलाई ठग्दिनथिन्, जसले गर्दा उनको पसलमा ग्राहकहरूको विश्वास बढ्दै गयो। विमलाको यो सङ्घर्ष देख्दा गाउँका अन्य महिलाहरू पनि प्रेरित भए। उनीहरूले विमलाको पसलमा आएर आफ्ना दुःखसुखका कुराहरू बाँड्न थाले। विमलाले उनीहरूलाई पनि आत्मनिर्भर हुन सल्लाह दिइन्। उता काठमाडौँमा सुनिताको जीवनमा भने एउटा ठूलो भुइँचालो आइसकेको थियो। विमलको व्यवसायमा ठूलो घाटा लाग्यो। उनीहरूले लिएको करोडौंको ऋण तिर्न नसकेपछि ब्याङ्कले उनीहरूको त्यो भव्य महल र गाडीहरू लिलामीको प्रक्रियामा राख्यो। सुनिता, जो केही महिना अगाडिसम्म आफ्नो सम्पत्तिको घमण्ड गर्थिन्, उनी अब आफ्नै घरमा कैद भए जस्तो महसुस गर्न थालिन्। उनका साथीहरू, जो उनीसँग पैसाको लागि मित्रता गर्थे, उनीहरूले अब सुनितालाई भेट्न छोडिदिए। सुनिताको घमण्डको महल बालुवाको घर जस्तै ढल्न थाल्यो। उनलाई लाग्यो कि उनको जीवन सकियो। विमल पनि यो अवस्थाले गर्दा डिप्रेसनमा गए। उनले विमलासँग सहयोग माग्ने कुरा सोचे पनि सुनिताको पहिलेको व्यवहारले गर्दा उनको हिम्मत आएन। सुनिताले अब आफ्नो घमण्डको मूल्य चुकाउनु परिरहेको थियो। उनी आफ्ना महँगा लुगाहरू र गहनाहरू बेचेर घर खर्च चलाउन थालिन्। समय बित्दै गयो। विमलाको पसल अब एउटा ठूलो किराना पसलमा परिणत भइसकेको थियो। उनले आफ्नो गाउँमा एउटा सानो बचत समूह पनि सुरु गरिन्, जसमार्फत अरू गरिब महिलाहरूलाई पनि आत्मनिर्भर हुन मद्दत मिल्यो। उनको छोराले पनि कलेजमा राम्रो नतिजा ल्याएर छात्रवृत्ति पायो, जसले गर्दा विमलाको आर्थिक बोझ कम भयो। विमलाको सङ्घर्षले गर्दा उनको घरको अवस्था निकै सुधार भइसकेको थियो। उनी अब एउटी गरिब महिला थिएनन्, एउटी सफल उद्यमी बनेकी थिइन्। उनको अनुहारमा पहिलेको जस्तो थकान र निराशा थिएन, बरु एउटा चमक र आत्मसन्तुष्टि थियो। उनी आफ्नो पसलमा बस्दा पनि गाउँका मानिसहरूलाई सहयोग गर्न कहिल्यै पछि हटिनन्। उनको मानवता र सफलताले गर्दा गाउँमा उनको धेरै सम्मान थियो। एक दिन विमलाको पसलमा सहरबाट एउटी महिला आइन्, जसको अनुहारमा धेरै दुःख र थकान थियो। विमलाले उनलाई ध्यान दिएर हेरिन्। त्यो महिला अरू कोही नभएर सुनिता थिइन्। सुनिताको अनुहारमा त्यो पुरानो घमण्ड र मेकअप थिएन, बरु एउटा अनौठो निराशा थियो। उनले विमलाको पसलमा आएर केही सामानहरू किन्न खोजिन्, तर उनलाई विमलाले चिनिन्। "भाउजू, तपाईँ यहाँ?" विमलाले आश्चर्य मान्दै सोधिन्। सुनिताले विमलालाई हेरिन् र उनका आँसुबाट आँसु खस्न थाल्यो। उनी केही बोल्न सकिनन्, केवल रोइरहिन्। विमलाले उनलाई भित्र बोलाइन् र पानी दिइन्।
सुनिताले आफ्नो सम्पूर्ण दुःख र पतनको कथा सुनाइन्। उनीहरूले ब्याङ्कबाट ऋण तिर्न नसकेर घर छोड्नु परेको र अहिले एउटा सानो कोठामा बस्नु परेको कुरा बताइन्। विमलाले सुनिताको कुरा सुनेर उनलाई कुनै ताना मारिनन्, बरु सहानुभूति देखाइन्। भाउजू, समय सधैँ एउटै रहँदैन। घमण्डले मानिसलाई पतनको बाटोमा लैजान्छ, तर सङ्घर्षले मानिसलाई सफलताको शिखरमा पुर्याउँछ, विमलाले भनिन्। सुनिताले आफ्नो गलती महसुस गरिन् र विमलासँग माफी मागिन्। विमला, मैले तिमीलाई धेरै अपमान गरेँ, तर तिमीले मलाई अहिले पनि सहयोग गर्न तयार छौ। म धेरै मूर्ख थिएँ, सुनिताले रुँदै भनिन्। विमलाले उनलाई सम्झाइन् कि सम्बन्धहरू पैसाभन्दा ठूला हुन्छन्। उनले सुनितालाई आफ्नो पसलमा काम गर्न र साथै बस्न प्रस्ताव राखिन्। सुनिताले यो प्रस्ताव स्वीकार गरिन्। अब सुनिता, जो सहरको महलमा रानी जस्तै बस्थिन्, उनी गाउँको एउटा सानो पसलमा विमलासँगै काम गर्न थालिन्। यो दुई नन्दा भाउजूको जीवनमा एउटा नयाँ अध्यायको सुरुवात थियो, जहाँ पैसाको ठाउँ माया र सहयोगले लियो।
गाउँको सानो पसलमा सुनिताको नयाँ जीवन सुरु भएको थियो। काठमाडौँको महँगो जीवनशैली र घमण्ड छोडेर उनी विमलाको साथमा एउटा साधारण जीवन बिताउन थालेकी थिइन्। सुरुमा सुनितालाई पसलमा ग्राहकहरूसँग कुरा गर्न र सामानहरू मिलाउन निकै गाह्रो भइरहेको थियो। उनका हातहरू जो सधैँ आराममा बस्थे, अब पसलको कामले गर्दा खस्रा हुन थालेका थिए। तर विमलाले उनलाई सधैँ प्रोत्साहन गर्थिन्। विमलाले सुनितालाई सिकाउँथिन्, भाउजू, काम सानो वा ठूलो हुँदैन, इमान्दारी र मेहनतले नै मानिसको पहिचान बनाउँछ। सुनिताले बिस्तारै गाउँको जीवनशैली बुझ्न थालिन्। उनले बुझिन् कि पैसाले सुख किन्न सकिन्छ, तर वास्तविक खुसी त मानिसहरू बीचको माया र सद्भावमा मात्र पाइन्छ। सुनिताको स्वभावमा परिवर्तन आउन थाल्यो। उनी अब घमण्डी होइन, विनम्र र मिलनसार बन्न थालिन्। उता विमल पनि सहरको तनावबाट मुक्त भएर गाउँमा बस्न थालेका थिए। उनले आफ्नो व्यापारको असफलताबाट धेरै कुरा सिकेका थिए। विमलले विमलाको पसललाई अझ व्यवस्थित र ठूलो बनाउन मद्दत गरे। उनले गाउँका अन्य युवाहरूलाई पनि उद्यमशील बन्न प्रेरित गरे। विमला र सुनिताको जोडी गाउँमा उदाहरणीय बनेको थियो। कहिलेकाहीँ उनीहरू पसलमा बसेर पुराना कुराहरू सम्झन्थे र हाँस्थे। सुनितालाई आफ्नो पहिलेको व्यवहारप्रति पश्चाताप हुन्थ्यो, तर विमलाले सधैँ भन्थिन्, जे भयो भयो, अब हामी अगाडि बढ्नुपर्छ। उनीहरूको सम्बन्ध अब नन्दा भाउजूको मात्र थिएन, बरु आमा छोरी वा मिल्ने साथीहरूको जस्तो बनेको थियो। समय बितेसँगै विमलाको पसल गाउँको सबैभन्दा सफल व्यापार बनेको थियो। उनले आफ्नो कमाएको पैसाले गाउँमा एउटा सानो पुस्तकालय र स्वास्थ्य चौकी पनि स्थापना गरिन्। सुनिताले पनि आफ्नो अनुभवको प्रयोग गरेर स्वास्थ्य चौकीको व्यवस्थापनमा मद्दत गरिन्। गाउँलेहरूले अब विमला र सुनिता दुवैलाई सम्मान गर्न थाले। विमलाले देखाएको बाटोले सुनितालाई वास्तविक जीवनको अर्थ बुझायो। उनीहरूले बुझे कि धन सम्पत्ति त आउने जाने कुरा हो, तर सम्बन्ध र मानवता नै जीवनको वास्तविक धन हो। यो कथाले एउटा महँगो महलबाट सुरु भएर गाउँको एउटा साधारण पसलमा पुगेर एउटा नयाँ आशा र सम्बन्धको सुरुवात गर्यो। विमला र सुनिता पसलको अगाडि हाँस्दै बसेका छन्। विमल पनि उनीहरूको साथमा छन्। तपाईहरूले हेर्नुभयो पैसाको घमण्ड र सङ्घर्षको कथा। सुनिताले आफ्नो घमण्ड गुमाइन्, तर विमलाको माया र सम्बन्ध पाइन्। जीवनमा उच नीच त आइरहन्छ, तर मानिसको सम्बन्ध नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। धन्यवाद हाम्रो कथा सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएकोमा। आशा छ यो कथाले तपाईको मन छोएको होला। यस्तै भावनात्मक र सामाजिक कथाका लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अर्को कथामा भेट्ने बाचासहित अहिलेलाई हामी बिदा चाहन्छौँ। नमस्कार।